यो तल्लो बाटो तल हाम्रो धरानबाट बजारबाट आइन्छ र यो बाटो हाम्रो निशान डाँडा जाने बाटो र यो बाटो हाम्रो कागुने। अब हामी चाहिँ यहाँबाट गएर लिम्बूहरूको एरिया अर्थात् लिम्बूहरूले किनेको जग्गा अर्थात् लिम्बुवानको त्यहाँ एउटा लिम्बूहरूको घर बनाउने जग्गामा अथवा त्यहाँ लिम्बूहरूको मूर्ति के छ अरे अथवा घर बनिएको छ अरे त्यहाँ हामी यो बाटो हुँदै जान्छौँ र तपाईँहरू मेरो पछि पछि आउनुहोला। तपाईँलाई म ठाउँ ठाउँको अपडेट र भ्यू देखाउनेछु। यो अहिले म यहाँ तलबाट आउँदैछु। म त्यही अघि अब मैले यहाँ लिम्बूहरूको यहाँ भवन काम बनेको छ भनेर देखाउनु लागि र हामी यता आएपछि यो दुईवटा बाटो छ होइन। यो हाम्रो बर्कोपोटदेखि पूर्व लागेपछि बाटो छ, त्यसमा चाहिँ हाम्रो दुईवटा बाटो छ। हाम्रो चाहिँ यता नगएर यो त माथि निशान डाँडातिर जान्छ र यो बाटो चाहिँ कागुने जान्छ। हामी कागुने बाटो हुँदै यहाँबाट हुँदै हामी कागुनेतिर लाग्नेछौँ र हामी कागुने पुगेपछि त्यहाँ एउटा लिम्बूहरूको घर बनेको छ अरे होइन, लिम्बूहरूले घर बनाएको छ अरे, त्यो घरसम्म लाग्नेछौँ। बाटो भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ र बाटो गर्दाखेरि यस्तो छ यहाँ होइन। बाटो हाम्रो बाटो एकदम राम्रो छ, तपाईँलाई जुम गर्छ र बाटो यस्तो छ। र हाम्रो यो जङ्गल, यो हाम्रो रुखहरू होइन, एकदम नयाँ नयाँ सिलिक्क परेको रुख र हाम्रो यता तल जाँदाखेरि यसो घुमन्ते बाटोहरू छ। यो कोही एक्सर्साइज गरेर मान्छे तलबाट आउनुहुन्छ र यसो दाउरा काट्नेहरूले पनि यो हाँगाहुँगी सुकिएका हाँगाहुँगी काट्नुहुन्छ यहाँबाट। ठिकै छ, हाँगा कुट्ने काट्नु पाइन्छ यहाँको दाउराहरू। यसो छ ठाउँहरू। यो ठाउँ चाहिँ रमाइलो राम्रो ठाउँ छ। म लिम्बूहरूले बनाएको घरमा जाँदैछु। जाँदाखेरि हामीले एउटा रमणीय दृश्यहरू यस्तो देख्न सक्छौँ। जङ्गल, एउटा राम्रो जङ्गल यसो हेर्नुहोस्, सखुवाघारी, अनि एउटा बाटो। त्यो अहिले म चाहिँ तलबाट आएको है, यसो आउँदा यो जङ्गल यति राम्रो छ। र अहिले हामी त्यो लिम्बूले बनाएको भवन अथवा लिम्बूले हाम्रो लिम्बू हिम बन्दै गरेको ठाउँ, लिम्बू घर बन्दै ठाउँ हामीले यताबाट आएपछि हाम्रो त्यहाँ दुईवटा बाटो छ। एउटा बाटो छ यहाँ, यो चाहिँ चण्डी नाच्ने ठाउँ, यहाँ तल एउटा मन्दिर छ, त्यो मन्दिरतिर जान्छ। र हामी यो बाटो हुँदै अहिले हामी लिम्बू हिमतिर लिम्बूको एउटा संस्कार संस्कृति हुने एरिया भनेर भनिएको ठाउँतिर जाँदैछौँ। यो बाटो हुँदै अहिले हामी जान्छौँ। पछि पछि आउनुला मेरो, तपाईँलाई म देखाउँछु। र यो तपाईँले देख्नुभएको हल्का म देखाउँछु तपाईँलाई। र हल्का घर जस्तो पनि देखिन्छ यहाँतिर, देखिहाल्नुभयो तपाईँले, घर जस्तो देखिन्छ अलिअलि हल्का यहाँ घरतिर छ होइन, यो छेलिन्छ त्यहाँ पर्छ। तर त्यसको लागि त हामीले निकै घुमेर जानुपर्ने हुन्छ। हामीले लिम्बू गरेकोमा अथवा लिम्बूको यो घर बन्दै गरेको ठाउँमा हामी जाँदैछौँ। र यसमा खोला हाम्रो यस्तो आकार छ र पानी यत्तिको आएको छ यसमा। अलि यो बर्खामा चाहिँ हिउँदोमा चाहिँ हुँदैन, तर बर्खामा चाहिँ पानी आउँछ र यो बाटो हुँदै जानुपर्छ। र यताको दृश्य र रमणीय दृश्य हेर्दाखेरि एकदम राम्रो छ। तर बाटो चाहिँ अब यो अलिकति पानीले गर्दा अखाएको छ। र यता हिँड्दै गर्दा तपाईँलाई मैले झर्ना पनि देखाउँछु। ठुलो झर्ना त होइन, उम्रिएको पानी हो, सानो झर्ना देखाउँछु। तर बाढी आयो भने चाहिँ यो झर्ना ठुलो बग्छ होइन। हेर्नुहोस्, यो देखाउँछु, यसरी पानी झरेको छ माथिबाट, यो झर्ना यसरी झर्ना, यो माथिबाट पानी झरिएको छ, निकै माथिबाट झर्छ पानी। तर यहाँ चाहिँ तपाईँ हेर्दाखेरि पानी मजाले उम्रिएको, यो पानी पिउन लायकको पानी छ है। साथी हो, अघि हामी यहाँ जाँदैछौँ। अघि तपाईँलाई भने जस्तो म लिम्बूहरूको घर बनेको ठाउँमा अथवा त्यहाँ हेर्नु अवलोकनलाई कस्तो बनिएको छ, मूर्ति छ अरे अथवा के छ अरे भनेर सुनेको थिएँ र तपाईँलाई म यही बाटो लाँदैछु। हेर्नुहोस् यहाँको दृश्यहरू र यहाँको दृश्यहरू हेर्नुहोस् यस्तो छ होइन, एकदम राम्रो ठाउँ छ। यो तल्लोपट्टिको हाम्रो बाँसझ्याङ भयो, कम्ती गर्छु। र हेर्नुहोस् यहाँ हामी यस्तो जान्छौँ। यो हाम्रो कुना घर, यहाँ गाउँहरू हेर्नुहोस् एकदम दामी छ। हावा सोरुरु आइरहेको छ, चिसो हावा। ओ मेरो छोरीले पनि मजा आयो भन्दैछिन् यता है। र हामीले यसरी हुँदै यो कुना हुँदै हामीले निक्लिन्छौँ अरे त्यो गाउँमा, जो त्यहाँ जहाँ चाहिँ हाम्रो लिम्बूहरूको मूर्ति अथवा हाम्रो लिम्बूहरूको घर बन्दैछ अरे, त्यही बाटो हुँदै हामी जानेछौँ। अहिले बन्दै गरेको लिम्बूको घर अर्थात् लिम्बुवान क्षेत्रमा अहिले बन्दै गरेको हाम्रो लिम्बू समुदायको घर भनौँ न, अहिले चाहिँ घरै छ र मूर्ति छ अरे भनेर ढुङ्गा राखिएको छ अरे भनेर भनिएको छ। त्यो छेउबाट आउँदाखेरि धरान बजार हाम्रो यस्तो तल जुम गर्दाखेरि यो केही मात्रामा देख्यो, यो 15 देखियो, 15 र हाम्रो यो अहिले देखिएको 15 र पल्लोपट्टि देखिएको चाहिँ यो सेतो अलिअलि देखिएको चाहिँ यो घोपा क्याम्प हो। र यो माथि देखेको विजयपुर डाँडा, विजयपुर डाँडा भयो। यो भएर हाम्रो भेटाको क्षेत्र यो पर्छ।
र यहाँ आउँदा हाम्रो यो कागुनी पर्छ, यो एरियाभित्र कागुनी पर्छ, कागुनी यस्तो छ। र ऊ त्यो माथि देखिएको जुप्पे डाँडा। र म त्यही बाटो हुँदै हाम्रो लिम्बूको बन्नु आँटेको, लिम्बुवान क्षेत्रमा बन्नु आँटेको लिम्बूको घर अर्थात् भनेर लिम्बू घर भनेर चिनिन्छ रहेछ। त्यो बाटो हुँदै म त्यसलाई फलो गर्दै त्यो बाटो, त्यो घर कहाँ छ भनेर फलो गर्दै यो बाटोबाट गएँ। र यहाँ बासिन्दाले भनेअनुसार यो देखाउँछु, एउटा माथि जाने बाटोहरू छ, एउटा तल जाने बाटो छ। यसको चाहिँ हामीले तल जाने बाटो रोज्छौँ र यहाँ तल्लोपट्टि छ भनेर सुनेको थिएँ। र यहाँ आउँदा हाम्रो यो होमस्टे लेखेको छ, धरान 5 भनेर लेखिएको छ। तपाईँहरू आउनुहोला, हामीले हाम्रो ठाउँको हामीले आफै नै प्रचार गर्नुपर्ने हुन्छ हाम्रो जातको लागि र हाम्रो धर्मको लागि, किनकि सबैले आफ्नो जात र धर्मको प्रचार गरिरहेको हुन्छ, जसमा म पनि एउटा लिम्बूमा पर्छु र मैले पनि मेरो एउटा जातको प्रचार गरेको हो। तपाईँहरू यहाँ आउनुहोला।
रमणीय दृश्यमा माथि हाम्रो मूर्तिहरू, लिम्बूहरूको मूर्ति आउँदै गर्दाखेरि हाम्रो कोदो उखाल्दै गर्नुभएको चेलीहरू र हाम्रो ठाउँ अनुसारको भ्युजहरू यस्तो छ, हरियो परियो हेर्नुहोस् यस्तो छ। तपाईँलाई मैले देखाएँ। यो ठाउँ एकदम राम्रो छ, हावापानी राम्रो खालको ठाउँ यो ठाउँ। अनि यहाँबाट धरान पनि देखिन्छ, तपाईँलाई अलिक पर गएर म देखाउँछु धरान।
र यहाँ आउँदै गर्दा यहाँ लेखिएको बोर्डमा सावा याहाङ पाल्याङ निर्माण उपभोक्ता समिति लेखिएको छ, निर्माण स्थल लेखिएको छ। तपाईँहरूले यहाँ हेरिहाल्नुहुन्छ यसमा समितिमा बस्ने नामहरू हेर्नुहोस्। यहाँ तपाईँलाई मैले देखाएँ। यो टक्कै यो हाम्रो त अगाडि छिर्ने बेला चाहिँ यो नामले लेखेको छ। र यहाँ निकै, यहीँ हाम्रो निकै यो ठुलो बजेट छ, तर चाहिँ बजेट एकैचोटि नपर्ने हुनाले चाहिँ बिस्तारै बिस्तारै टर्न बाई टर्न बजेट पर्छ भनेर यता गाउँहरूले भन्छन्। र बजेट परेपछि मात्रै यो यताको यो हाम्रो बन्ने कुरा बन्छ भन्ने कुरा छ। यहाँ बिचमा भएको यो ठुलो ढुङ्गा, यो यहाँको होइन ढुङ्गा, कताबाट लिएर आएको, तर लिएर आएको यो ढुङ्गा राम्रो छ। यो ढुङ्गालाई केही अब कुद्नु लागि बनाइएको होला। र यहाँ पनि ढुङ्गा छ, यो पनि कुद्नु लागि बनाइएको ढुङ्गा हो। हामीले यो भर्याङको स्टेपमा देखिएको ढुङ्गाहरू पनि यो यहाँको ढुङ्गा होइन, यो निकै परबाट लिएर आएको ढुङ्गा। यहाँको ढुङ्गा यति साह्रो राम्रो छैन, त्यो मलाई पनि थाहा छ। र यहाँ हामीले यसरी बनाइएको छौँ यो पर्खाललाई। टक्कै यो हेर्दाखेरि लिम्बुवान पहाडमा हुने पर्खाल यहाँ बनाइएको छ। र यहाँ पनि हाम्रो पर्खालहरू मजाले मिलाइएको छ। तपाईँले करौँ गरेर हेर्नु सक्नुहुन्छ। यसरी यो ढुङ्गाहरू यहाँ पाइने चिज यो होइन, यो ठाउँमा पाइने चाहिँ ढुङ्गा होइन। र यो देखिएको ढुङ्गाहरू यिनीहरू ढुङ्गाहरूबाट कुद्ने ढुङ्गा हो। यो ढुङ्गा चाहिँ हाम्रो यहाँबाट ल्याएको, यो पक्का पनि यो कागुनेको ढुङ्गा चाहिँ होइन, यो अरू ठाउँको ढुङ्गा हो। र यो ठाउँ पनि राम्रो बन्ने नै हुन्छ। जति यहाँ घरहरू छ यो पछि समितिले किन्ने हो कि अथवा यहीँ घर बन्ने हो कि भन्ने हुन्छ। पछि यदि यो हाम्रो घर चाहिँ राम्रो भयो भने, यिनीहरू चाहिँ घर चाहिँ राम्रो भयो भने पछि हाम्रो यो त्यत्तिकै पनि अगाडि आइहाल्छ। ल नमस्कार, म जीवन लिम्बू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ म आएको छु धरान उपनगरपालिका वडा नम्बर 5 स्थित कागुनेमा। यहाँ चाहिँ याक्थुङ लिम्बूहरूको मौलिक परम्परा र मुन्दुम अनुरूप युमा साम्बो महासभाद्वारा निर्माधित साङतेहाङ फाम्बे तथा केन्द्रीय मुन्दुम निर्माण आर्थिक सहयोग प्रदान गर्नुहुने भनेर यहाँ महानुभावहरू लेख्नुभएको छ। अब यो त तपाईँलाई म प्रष्ट देखाउन सक्दिनँ, तर यहाँ चाहिँ यो हाम्रो कागुनेमा चाहिँ एउटा यो कागुने भन्ने ठाउँमा चाहिँ लिम्बूहरूको मौलिक परम्परा मुन्दुम अनुसार चाहिँ यहाँ एउटा घर अथवा मन्दिर बनाउने भनिएको छ युमा साम्बो महासभा नेपालले। र यहाँ हाम्रो यो कहिलेकाहीँ यहाँ वर्षमा दुईपल्ट मेला लाग्ने भन्ने कुरा छ। र यहाँ स्टलहरू पनि रहेछ, देख्न सक्नुहुन्छ। र यता पनि छ। यहाँ के के बन्नु लागि चाहिँ यो हाम्रो काठहरू अब त्यस्तै बन्नु लागि चाहिँ यसको खम्बाहरू बन्नु लागि चाहिँ काठहरू राखिएको छ। यो काठहरू चाहिँ पछि खम्बाहरू अथवा त्यसमा लागिने प्रत्येक चिज ढोका खम्बाहरूको लागि यो काठ राखिएको छ। र हाम्रो यहाँ एउटा ढुङ्गा राखिएको छ। अब यो कुनै देवी देवता अथवा केही शिलालेखको लागि राखिएको होला। र हाम्रो शिलामा साकमाको झन्डा यहाँ छ। यसलाई तपाईँहरूलाई म चारतिरबाट देखाउँछु। यसरी यहाँ गाडिएको छ झन्डा।
अनि यो चाहिँ सानो एउटा कटेज छ। सानो कटेजमा यहाँ तपाईँलाई देखाउँदाखेरि यहाँ सिलमसाकमाको यो बाँसको हो, यो बाँसको यसरी कुदेर बनाइएको छ। र यो हाम्रो बाँसमा चाहिँ यसो हेर्दा यो मालबाँस हो, सानो बाँस, यो मालबाँस र यो भालु बाँस हो। यो भालु बाँसको यो जति यो हाम्रो कपेर हालिएको छ यो भालु बाँसको हो। यहाँ कुनै एउटा स्टल अथवा कुनै एउटा अब सानो कटेज कठेरो अथवा कसै मान्छेले प्राइभेट बनाउन सक्छन्। र यहाँ हामीले देखिहाल्नुभयो यो खम्बाहरू, ठुलो खम्बाहरू छ। यो चाहिँ भालु बाँस हो। र मेन गरेर भनेको यो हाम्रो यता मन्दिर अथवा घर भनौँ अथवा पूजा स्थल अब जे भने पनि यहाँ बनिँदै रहेछ। र अब सरकारको योजना भन्ने कुरा छ। सरकारको योजनामा अब बजेट पऱ्यो भन्ने हुन्छ। अब बजेटको मात्रै हामीले विश्वास नगरेर जति जति दुनियाँमा भएका जात जाति धर्म भाषा र प्रायःजसो लिम्बूहरूले तेह्रथुम ताप्लेजुङ पाँच थर छत्तर सबै मिलेर हामीले यो उठाउनु पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँलाई थाहै छ, यदि मुस्लिमहरूले यस्तो उनीहरूको मस्जिद बनायो भने जहिले पनि उनीहरू मिलेर सबै एकैचोटि मिलेर पैसा उठाउँछन्, किनकि भगवान्को लागि अथवा आफ्नै लागि भए पनि। अनि हाम्रो बुद्धिस्ट ग्रुपले पनि उनीहरूको बिहारको लागि अथवा त्यो मन्दिर अथवा बिहारको लागि त्यसमा बुद्धिस्ट धर्म पस्नेहरूले मिलेर गर्नुहुन्छ। र यो एउटा कल्चरको हिसाबमा र यो लिम्बुवानको हिसाबमा हाम्रो लिम्बू समुदायमा पर्ने एउटा यो भवन अथवा अर्थात् अथवा यो मन्दिर अथवा केही बनिरहेको छ। यसमा चाहिँ हामीले सबै मिलेर आर्थिक सहयोग गरेर यो उठाउनु पर्ने हुन्छ। हामीले अरूको विश्वास नगरौँ, सरकारको विश्वास नगरौँ। हो, सरकारलाई पनि चाहिन्छ, तर हामी आफ्नैमा सम्पन्न छौँ। हामी अहिले प्रत्येक लिम्बूको परिवारमा कोही न कोही सदस्य बाहिर हुनुहुन्छ भन्दाखेरि जस्तै गल्फदेखि ल्याएर युरोपसम्म हामी छौँ। र सबैले यो ध्यान जाओस्, सबैको ध्यान जाओस्, किनकि यो उठाएको निकै भएछ। तपाईँले म जुम गरेर देखाउँछु, हेर्नुहोस् त, यो निकै पहिले हो। किन भन्दाखेरि हाम्रो यो अब यसमा जब यो उठाएकोमा चाहिँ झार पलाएको छ भित्तामा, यो भित्ताको यस्तो झार पलाउनु राम्रो होइन, हामीले छिटो सक्नु पर्थ्यो। अघि तपाईँलाई मैले भनेको जातीय र धार्मिक हिसाबमा हो भने क्रिस्चियनले होस् या बुद्धिस्टले होस् या मुस्लिमले होस्, एकैछिनमा यो उनीहरूले सक्छन्। तर हामी लिम्बूमा हामीले चाहिँ अब तँ र म भन्नु हुँदैन, एक दिन मरिलाने चोला हो हाम्रो। जति कमाए पनि हामीले तपाईँले अरबौँ करबौँ कमाउनुहोस् या मिलियन बिलियन तपाईँले ब्याङ्कमा पैसा राख्नुहोस्, तर तपाईँ मरेपछि तपाईँको लगाएको जिउको कपडा, तपाईँ लगाएको सुन र प्रत्येक तपाईँ लगाएका चिजहरू भनेको चाहिँ निकालिने हुन्छ। र एउटा कुरा के पनि हामी सोच्नुपर्छ भन्दा हामीसँग धेरै सम्पत्ति छ भने हामीले त्यसलाई दान दिनु ठुलो कुरा हो। दान दिनु सबै होइन, आफूले जस्तै अब तपाईँसँग 100 रुपियाँ छ भने तपाईँले 1 रुपियाँ दान दिनु ठुलो कुरा होइन, किनकि 99 रुपियाँ तपाईँसँग 99 रुपियाँ त बचेको हुन्छ तपाईँसँग। त्यही भएर 1 रुपियाँ दान दिँदा केही फरक पर्दैन। हामीले कति पैसा त जहाँ डक्सी खाएर सक्छौँ, तर यस्तोको लागि यो हाम्रो आफ्नै संस्कृतिको लागि र आफ्नै पहिचानको लागि हामीले सहयोग गर्दा ठुलो कुरा होइन। हामीले जहिले पनि हामीले मरेपछि हाम्रो सम्पत्ति भनेको मर्नुभन्दा 4-5 घन्टा अगाडि सबै छोराबुहारीहरूले डिभाइड गरिसकेका हुन्छन् कति कति भएर। र हाम्रो श्रीमतीको साथ पनि घरसम्म मात्रै हुन्छ। अब अहिले त जङ्गलसम्म जाने चलन छ, तर पहिले त्यस्तो होइन, घरसम्म हुन्छ। र साथीभाइको साथ भनेको हामी 100जना गयौँ भने, 100जना जङ्गलतिर गयौँ भने, मरेको सुद्धा 100जना गयौँ भने 99 फर्केर आउँछौँ। त्यही भएर हामीले सम्पत्ति कमाउनुपर्छ, राम्रो हो, सम्पत्ति जोगाउनुपर्छ, त्यो पनि राम्रो हो। तर हाम्रो जिन्दगीमा के गरिस् भन्दाखेरि, के गरेँ भन्दा केही न केही थुपारे थुपारेर छोराछोरी लास्टमा मर्ने बेला केही न केही भन्ने हुन्छ। त्यही भएर अलिकति हामीले दान पनि गर्नु सिक्नुपर्छ। धर्म भनेको नै कर्म हो, कर्म भनेको नै काम हो। काम भनेको नै जब तपाईँले अरूलाई सहयोग गर्नुहुन्छ अनि मात्रै त्यो धर्म र काम भनेको गरिन्छ। एनी टाइम देवी देउता मात्रै पुजेर धर्म भनिँदैन, तर तपाईँले जब काम गर्नुहुन्छ, जब कर्म गर्नुहुन्छ र तपाईँको मन शान्ति हुने गरी तपाईँले दान गर्नुहुन्छ, त्यही नै सबैभन्दा ठुलो धर्म हो। र यहाँको ढुङ्गाहरू पनि हेर्नुहोस्, यहाँ ढुङ्गाहरू पनि मजाले काटिएर बनाएको छ। अब यो थोरै लगानीमा हुने होइन। हेर्नुहोस् ढुङ्गा काटिएको, यो मिसिनले काटिएको ढुङ्गा हो र हतौडाले पनि हानेको ढुङ्गा हो। यस्तो हुँदैन, यो यस्तो निकै एकदम मात्रामा कम्ती मात्रामा पाइन्छ। र यहाँ हामीले माटोमा कुदेको रहेछौँ, यसलाई माटोले हामीले बनाएको रहेछौँ। हो, माटो पनि एउटा दह्रै वस्तु हो, तर त्यो दह्रो वस्तुभन्दा यो बर्खाको बेला पानी परेको बेला यो माटोलाई बगाउँछ। अब नबगाउ प्लास्टिक लगाइएको छ, तर प्लास्टिक लगाइँदाखेरि प्लास्टिकले माथिमा थाम्छ, तल थाम्दैन। यो ठाउँ हामीले, तपाईँ, हामीले सबैले सहयोग गर्नुपर्ने हुन्छ। र अघि तपाईँलाई मैले भनिगएँ, हामी लिम्बुवान, अब लिम्बुवान जति मन पराउने अर्थात् जति यो एरियामा बस्नुहुन्छ तपाईँहरूले पनि यसलाई प्रचार गर्नु सक्नुहुन्छ र यसमा इन्भेस्ट गर्नु सक्नुहुन्छ, इन्भेस्ट भनेको दान दिनु सक्नुहुन्छ, ताकि यो हाम्रै हो। र यो एरिया हेर्नुहोस्, यो एरिया पनि पछि राम्रो बन्छ, यो हाम्रै हो भन्दै आजको लागि म जीवन लिम्बू बिदा हुन चाहन्छु। नमस्कार, सेवा र जय नेपाल।